दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानलमा। र आज तपाईँहरूले थाहा पाइसक्नु भएको छ अहिलेको एकदमै भाइरल कन्टेन्ट 67 वर्षीय उमेर भएका वृद्धसँग चाहिँ 21 वर्षीय युवतीले विवाह गर्नुभएको छ। र आज हामी तिनै विवाह गर्ने 21 वर्षीय युवती पूजाको भनौँ न पहिलाको पूर्व श्रीमानको छोरा हुनुहुन्छ। त्यसै गरी छोरा पढ्ने स्कुलको हाम्रो प्रधानाध्यापक हुनुहुन्छ। उहाँहरू दुवैलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
हजुरको सुरुमा परिचय खुलाइदिनु न।
मेरो भीमबहादुर लिम्बू, म यो विद्यालयको बालनिकुञ्ज माध्यमिक विद्यालयको प्रधानाध्यापक।
हजुर हजुर। भाइको विषयमा कुरा लिएर आएको छौँ आज हामी होइन। उहाँ चाहिँ भनौँ न अहिले भर्खरको घटना तपाईँलाई नै थाहा छ होला सर। अहिले भनौँ न 67 वर्षीय वृद्धले चाहिँ 21 वर्षीय युवती विवाह गर्नुभएको छ,
त्यो कुरा थाहा पाएको छ।
थाहा पाउनु भएको छ होइन त।
हजुर।
अब यो कुरा अलिकति अनौठो लाग्दो पनि छ सर होइन। यहाँभन्दा अगाडि यस्ता घटनाहरू लगभग नेपालमा थिएनन् पनि होला सायद। यत्रो भनौँ न 47 48 वर्ष उमेरको ग्याप भएको छ अहिले।
होइन, अब घटना त घट्थ्यो होला, तर अब त्यति बेला सामाजिक सञ्जालको विकास भइ नसकेको कारणले गर्दा अब त्यो ओझेलमा परेको थियो होला। अब अहिले चाहिँ सामाजिक सञ्जालको विकास भएको हुनाले अब त्यो कुरा बाहिर बजारमा आयो।
आएको छ होइन त। सरलाई कस्तो लाग्यो त्यो एक्कासी सुन्दाखेरि? कस्तो अलिकति अनौठो खालको लाग्यो लागेन?
त्यो उमेरको फरक चाहिँ अब अनौठो नै छ, अनौठो छ।
अनौठो लाग्दो नै छ नि होइन सर?
तर अब सुरक्षाको दृष्टिले अब सम्भवतः त्यो पूजाले अब वृद्धसँग विवाह गर्दा चाहिँ म सुरक्षित हुन्छु भनेर ठानेर सम्भवतः विवाह गरेको हुनसक्छ।
अब म सरसँग अलिकति पहिलाको कुरा पनि जोड्न चाहेँ होइन। पूजा पनि अघि हामीलाई भनौँ न क्यामेरादेखि आउट फ्रेममा भन्नुभएको थियो, पूजा पनि यही स्कुलमा पढ्नु भएको रहेछ होइन त?
यही स्कुलमा 5 कक्षासम्म अध्ययन गरेको।
हजुर, हजुरले नै लगभग पढाउनु भएको थियो त्यतिखेरसम्म होइन त? पहिलाको कस्तो थियो त सर पूजाको पहिलाको अलिकति कुराहरू भनिदिनु न।
अब पहिलो कुरा त ऊ आफू चाहिँ डिसेबल भएको कारणले गर्दा अलिक कक्षा कोठामा बस्दाखेरि उसलाई अब हिंताबोध त हुन्थ्यो होला होइन, अब ती कुराहरू थियो।
हजुर हजुर
तर बिचमा जब कक्षामा चढ्दै गइसकेपछि अब के कुराले अब प्रभावित भयो, अब 5 कक्षा अध्ययन गर्दा गर्दै विवाह गर्न पुगिन् होइन।
हजुर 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 हजुर
विवाह गरिसकेपछि अब यही ओङछाङ जन्मिसकेपछि श्रीमानले पनि छोडिदियो।
हजुर हजुर।
श्रीमानले छोडिसकेपछि अब उसले आफ्नो सुरक्षा खोज्दै जाने क्रममा अब सम्भवतः त्यो अहिलेको विवाह बन्धनमा बाँधिएको हुनसक्छ।
सरलाई अलिकति केही थाहा छ श्रीमानले र पूजाबिच के कारणले भनौँ डिभोर्स भयो अथवा के कारण छुट्नुभयो उहाँहरू?
अब त्यो कारणै चाहिँ अहिले हामीलाई यही कारणले गर्दाखेरि छुटिएको हो भन्ने कुरा चाहिँ थाहा भएन। एउटा अनुमान चाहिँ के गर्न सकिन्छ भन्दा पूजा डिसेबल भएको कारणले गर्दा चाहिँ उसको श्रीमानले छोडेको हो कि भन्ने एउटा अनुमान मात्रै हो।
हजुर हजुर। अब हामी उहाँको छोरा पनि अहिले यहीँ पढ्नुहुन्छ भनौँ, आमा छोरालाई नै त हजुरले नै पढाइराख्नु भएको छ नि त?
अब यही विद्यालयले पढायो भनौँ न आफूले।
विद्यालयले भनौँ, अब तपाईँ यहाँको प्रधानाध्यापक भएको नाताले तपाईँले पनि पढाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
कस्तो छ त भाइको चाहिँ पढाइहरू कस्तो छ, के कस्तो भनौँ न उहाँहरूले के गर्नुहुन्छ?
अब सामान्यतः अब यो बच्चा चाहिँ अब पढाइको सन्दर्भमा चाहिँ अब यहाँ अध्ययन गर्ने बच्चाहरू दुइटै बाबुआमा हुने बच्चाहरूलाई त शैक्षिक अवस्था सुधार गर्न गाह्रो परिरहेको अवस्था छ। अब बच्चा स्वभावैले अभिभावकविहीन बच्चालाई अब शैक्षिक अवस्था कस्तो छ भनिरहँदा अब तपाईँहरू स्वयं आफूले नै अनुमान गर्नुहोस् न।
हजुर हजुर।
अब
होइन अब जस्तै होइन, अब उहाँलाई त अहिलेसम्म केही थाहा छैन यो कुराहरू होइन, सानो पनि हुनुहुन्छ बिचरा होइन।
छैन। हजुर
भनौँ उहाँको भनौँ न हजुरआमाले पालेर राख्नु भएको छ, उहाँ त 6 महिनाको उमेरदेखि छोड्नु भएको छ।
हो,
अनि यो भनौँ 6 महिनाकै उमेरदेखि उहाँलाई छोडेर हिँड्नु भएको छ होइन। यो विषयमा नि तपाईँ अब यहीँको हुँदाखेरि त्यो केही थाहा पाउनु भएको छैन तपाईँले?
बच्चा छोडेर हिँड्यो अरे भन्नेसम्म चाहिँ सुन्नमा आयो होइन।
हजुर हजुर
पूजाको विवाहदेखि लिएर बच्चा छोडेर, किन भन्दा ऊ डिसेबल भएको कारणले गर्दा उसलाई हामीले सम्झनामा चाहिँ राखिरहेको थियौँ। अब उसको विवाह भयो अरे भन्दाखेरि उसको विवाह फेरि अन्त्य हुने कि भन्ने कुरा चाहिँ हामी शिक्षक भएको नाताले हामीलाई चिन्ता चाहिँ लाग्थ्यो।
हजुर हजुर
बच्चा किन भन्दा ऊ एउटा डिसेबल भएको हैसियतले एउटा मान्छेसँग विवाह भइसकेपछि उसलाई चाहिँ कतै छोडिदिन्छ कि भन्ने कुराले चाहिँ हामीलाई कता कता छोइरहन्थ्यो मनमा।
हजुर।
अब अन्ततः त्यही घटना घट्यो।
भनौँ सग्लै मान्छेसँग उहाँले विवाह गर्नुभएको थियो नि सर?
विवाह सग्लै मान्छेसँग गर्नुभएको थियो,
के थियो सर त्यो प्रेम विवाह थियो कि मागी विवाह थियो कि कस्तो थियो तपाईँलाई केही थाहा छ?
प्रेम विवाह थियो।
प्रेम विवाह थियो।
हजुर, प्रेम विवाह नै।
प्रेम विवाह थियो। अहिले त्यसरी भनौँ टुटेर अहिले अर्को विवाह गर्नुभएको छ होइन।
हजुर।
अब हामी भाइतिर गयौँ। भाइ हेलो इन्सान, लो अब सरको छेउमा एबिसिडी भनिदिनु पऱ्यो नि त। लु त
लु त भन त भाइ।
A B C D F G H I K S I J K L M N O
गुड।
गुड। अब भाइ अनि अब सरले कतिको माया गर्नुहुन्छ नि भाइलाई? सरले कतिको माया गर्नुहुन्छ?
मिसहरूले माया गर्नुहुन्छ?
मिसहरूले कतिको माया गर्नुहुन्छ? बोल्नु पऱ्यो नि त हिजोको जस्तो।
माया गर्नुहुन्छ कि गर्नुहुन्न? मिसले गर्नुहुन्छ।
गर्नुहुन्छ।
अनि पढाउँदाखेरि यता के के खान्छौ? यहाँ खानेकुराहरू कसले ल्याइदिन्छ तिमीलाई स्कुल?
क्यान्टिनमा खान्छु।
ए क्यान्टिनमा खानुहुन्छ? ए अनि पैसा चाहिँ कसले दिएर पठाउनुहुन्छ?
आमा।
आमाले दिएर पठाउनुहुन्छ?
अनि स्कुलले खुवाएको चाहिँ?
स्कुलले चाहिँ खुवाउन्न र?
स्कुलले खुवाउँछ कि खुवाउँदैन? खुवाउँछ नि।
स्कुलले नै खुवाउँछ होइन त? अनि सर मिस सबैले माया गर्नुहुन्छ नि? सर अब भाइको अलिकति भनौँ न आर्थिक अवस्था पनि अलिक कमजोरै छ, तीमाथि बाबुआमाहरूले छोड्नु भएको छ उहाँलाई होइन, बुवा आमाले नै 6 महिनाको उमेरदेखि छोड्नु भएको छ। के छ यहाँ स्कुलमा के भाइ जस्तै त्यस्तो यो केही स्कलरसिप यताउति के के गरेर पढिराख्नु भएको छ, के छ उहाँको?
होइन, साना कक्षाहरूमा त हामीले पैसा नै लिँदैनौँ होइन।
हजुर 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 हजुर
साना कक्षाहरूमा चाहिँ, माथिल्ला ठुला कक्षामा मात्रै इङ्ग्लिस मिडियमको लागि हामीले त्यो अङ्ग्रेजी मिडियम व्यवस्थापनको लागि केही रकम दिएको छ।
हजुर हजुर
तर अब साना कक्षाहरूमा खासै हामी पैसा लिँदैनौँ। उनीहरूको स्टेसनरी व्यवस्थापन गर्नको निमित्त हामीले उनीहरूसँग वर्ष दिनभरिको 1000 रुपियाँ हामी त्यो स्टेसनरी कक्षा कोठामा व्यवस्थापन गर्न लिएको छ। अरू रकम विद्यालयले साना कक्षामा लिँदैन।
लिएको छैन। अनि भाइको पढाइ चाहिँ हजुरले बुझिकन चाहिँ होइन सर कस्तो छ त अहिले? यति सानैमा अब त्यति साह्रो अहिले दान्दै नै त ऊ बेला त भएन होइन, तर पनि पढाइमा कतिको लगाव हुने अथवा उहाँको भनौँ न व्यवहारहरू कस्तो छ, स्वभावहरू कस्तो छ सर?
हजुर, मान्छे चाहिँ अब अहिलेसम्म हेर्दा शालीन छ, शालीन छ।
हजुर
अनि झगडा गर्ने, साथीभाइसँग चल्ने, कुटाकुट गर्ने यस्तो प्रकृतिको छैन।
हजुर
किनभने बाबुआमाले छोडेका बच्चा त शालीन नहुनुपर्ने होइन, अलिक अर्कै स्वभावको हुनुपर्ने, कडक स्वभावको हुनुपर्ने, तर त्यस्तो छैन।
हजुर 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 हजुर
यो बच्चा शालीन छ,
एकदम शालीन भनेको ठ्याक्कै मान्ने होइन सर, झगडा नगर्ने होइन, राम्ररी पढ्ने हो त्यस्तो टाइपको हुनुहुन्छ।
मान्ने हो त्यस्तो खालको, झगडा नगर्ने। हजुर
पढाइमा पनि त्यसो भए अब्बलै हुनुहुन्छ भनौँ, पढाइ पनि राम्रो छ।
हजुर, ठिकै छ अहिलेसम्म।
अनि भविष्यमा के बन्ने विचार छ अरे भाइको?
के हुन्छ भाइ?
आर्मी।
आर्मी बन्ने।
आर्मी बन्ने।
हो, thank you.
Army बनेर के गर्ने हो भाइ?
के गर्ने?
आर्मी बनेर के गर्ने?
बन्दुक चलाउने।
बन्दुक चलाउने।
अनि ल ठिकै छ सर, अब होइन यतिको समय दिनुभयो होइन। अब भाइको भनौँ न, भाइलाई अलिकति भनौँ आर्थिक रूपमा अलिक कमजोर हुनुहुन्छ, तीमाथि बुवा आमाले छोड्नु भएको छ होइन। र जतिजना अहिले दर्शकहरूले हेरिराख्नु भएको छ होइन, भाइलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले सहयोग पनि गर्न सक्नुहुन्छ।
हजुर।
तपाईँहरूलाई हामीले अवश्य पनि तल भिडियोदेखि मुनि डिस्क्रिप्सनमा हामी नम्बर राखिदिनेछौँ अथवा उहाँको भनौँ आफन्तहरूको कन्ट्याक्टहरू अवश्य पनि राखिदिनेछौँ। सर के भन्नुहुन्छ सर अन्त्यमा अब भयो भाइको अवस्था? अनि
अन्तमा अब यो बच्चाको तपाईँहरूले जुन कार्य अहिले गरिराख्नु भएको छ, यो बच्चालाई सुरक्षित गरिदिनको निमित्त तपाईँहरूको माध्यम मार्फत यो बच्चालाई सुरक्षित गरिदिने व्यवस्था गरिदिनको निमित्त म यहाँहरूसँग निवेदन गर्दछु।
हजुर हजुर हजुर। अनि जस्तै अब
जस्तो अहिले धेरैजना दर्शकले, देश तथा विदेशमा हुने धेरै दर्शकले यो भिडियोलाई हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई बाबु वन्साङको बारेमा थोरै केही कुरा उहाँहरूको लागि जानकारीको लागि केही लास्टमा अन्त्यमा भनिदिनुहोस् न।
भनौँ उहाँको आर्थिक अवस्था नै अलिकति कमजोर भएको कारणले गर्दाखेरि होइन।
हजुर हजुर।
अब आर्थिक अवस्था त राम्रो भए यो बच्चा अब यो सामुदायिक विद्यालयमा पक्कै आउने थिएन होला होइन।
हजुर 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 हजुर
आर्थिक अवस्था न्यून भएकै कारणले गर्दा हजुरआमा पनि सक्षम भइदिएको कारणले भइदिएको भए, परिवार सक्षम भइदिएको भए यो बच्चा सम्भवतः यो सामुदायिक स्कुलमा आउने थिएन।
हजुर हजुर हजुर। उहाँको त यस्तो भयो क्या, आर्थिक अवस्था पनि कमजोर, तीमाथि बुवा र आमाले नै 6 महिनाको उमेरदेखि नै छोडेको हो नि त, त्यसले गर्दा उहाँले बुवा आमाको माया पनि पाउनु भएको छैन बिचरा होइन।
छोडेको पाएको छैन। हजुर
त्यसले गर्दा तीमाथि आर्थिक रूपमा नै अलिकति कमजोर हुनुहुन्छ। हो यो विषयलाई लिएर चाहिँ सम्पूर्ण दर्शकबिनहरूले होइन यदि सहयोगी मन भएका व्यक्तिहरू कोही हुनुहुन्छ भने कृपया उहाँलाई सहयोग गरिदिनु होला होइन। यदि सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु पनि हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। र तपाईँहरूलाई अब यति भन्दै हामी अहिले यहाँबाट बिदा हुन चाहन्छौँ। र अन्त्यमा सरलाई सोध्न चाहेँ होइन, हाम्रो यो पूजाको र 67 वर्षीय अहिले वृद्धको विवाह भएको कुरा हजुरले सुनिसक्नुभयो अघि भन्नुभयो होइन।
हजुर
यहाँ तपाईँहरू बिचबिचमा चाहिँ होइन जति पढाउनुहुन्थ्यो पूजालाई होइन टिचरहरू, तपाईँहरू बिचमा चाहिँ कस्तो कुरा भयो होला यो सुन्ने बित्तिकै एउटा?
हजुर। यो सुन्ने बित्तिकै हामीले अलिकति अचम्म चाहिँ मान्यौँ, तर एउटा पाटो हामीले सोच्यौँ, सुरक्षाको दृष्टिले चाहिँ सेक्युरको दृष्टिले, पूजाको भविष्यको सेक्युरको दृष्टिले गर्यो होला भन्ने कुरामा हामी सबै शिक्षकहरू हामी सहमत भयौँ।
हजुर हजुर
र अब ऊ डिसेबल भएको कारणले गर्दा उसको सुरक्षित हुने बाटो उसले त्यही रोजेको होला भन्ने हामीले अनुमान गर्यौँ।
यदि यो भिडियो अहिले पूजाले नै हेरिराख्नु भएको छ भने यो भिडियो मार्फत तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ?
अब जुन उद्देश्यले विवाह गरेको हो, जुन उद्देश्य राखेर विवाह गरिएको छ त्यो पूजाको त्यो उद्देश्य सफल होस्, म यही कामना गर्छु।
हजुर। हजुर हजुर। हवस् त सर, तपाईँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ है त।
ल हस्, thank you.